Hello so guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, आरामै छु। यस्तो घाम लागिरहेको छ अनि टक्कबाट देख्न सक्नुहुन्छ फाइनली। अनि मैले चाहिँ आज 5-6 दिनपछि मात्र घरदेखि भ्लग स्टार्ट गरेको छु। अनि सबैजनालाई माया छ भन्न चाहिँ मेरो भ्लग हेर्नुहुने सम्पूर्णलाई मनैदेखि माया। अनि नयाँ हुन्छ भने प्लिज सबैजनाले सब्सक्राइब हान्नु होला। मम्मी चाहिँ यता देख्न सक्नुहुन्छ। अब कामको सिजन पनि आयो। अनि अब चाहिँ हामी के गर्दैछौँ मम्मी भन्नु त?
मुसुरो चुट्ने के मुसुरो
अनि हामी चाहिँ मुसुरो होइन, यो केराउ र ऊ हो। अनि यो चाहिँ अब टक्क चुटेर होइन, अनि अब यत्रो गहुँ काट्नु छ। हेर्नु यो गहुँ हामीले लगाएको हो, तपाईँहरूलाई थाहा नै छ, मैले देखाएको हो नि त होइन। अनि त्यसपछि पानी सानी सबै अनि गरेर अब चाहिँ यो चुट्नु बाँकी छ। अनि यो चाहिँ चुटिसकेपछि टक्क यबाट दाल आउँछ नि त। अनि यता चाहिँ अब यो
डेलो देखिँदै तेरो डेलो देखिँदै
अनि यो चाहिँ धनियाँ, यहाँ देख्नु धनियाँ यो। अनि यो चाहिँ सुक्खा आधा। अनि सोच यो चाहिँ अब धेरै पछि देखाउनु लाग्यो नि त। अब यो खडेरी यस्तै छ। अनि हाम्रो आम पनि फुलेछ। म अर्को कुरा पनि देखाइदिन्छु। यी हेर्नु त, यहाँ ए यहाँ आम फुलेछ एउटा आम। अनि उता पनि छ एउटा आम, यहाँ पनि यो आम पनि छ। अनि अर्को घर पछाडि छ एउटा आम। हाम्रो जो जो आमा, म अर्को चिज पनि देखाउँछु हजुरलाई। यो हेर्नु यता यस्तो बबाल फुलेको यो आम, यो आम। अनि यहाँ चाहिँ लिची, ए यो चाहिँ लिची हो कि के हो? अँ लिची, यो चाहिँ लिची हो। अनि यो चाहिँ आम यस्तो बबाल फुलेछ। योचोटि अब आम कसैलाई पनि दिँदैन, म एक्लै खाने हो। लिची पनि एक्लै खाने हो, कसैलाई दिँदैन। अनि कामको सिजन आयो, अब काम चाहिँ काम गर्नुपर्छ। अब मम्मी चाहिँ बोकिराख्नु भएको छ, म पनि बोक्छु टक्क, नत्र म चुटो आमा। अनि हाम्रो पुन्टु चाहिँ मस्त खेल्नु लाग्यो। के खेल्दा बाबु? हँ के खेल्दै हो? के खेल्दै हो तिमी? हँ हेर्नु त मुखमा राल गाडी त।
रियाली
ओहो, यसको नाम चाहिँ पर्लव। ओहो, यहाँ चाहिँ यसको मम्मी चाहिँ टक्क के छ, सन्चो सन्चै छौ? हँ हामी चाहिँ 5 दिनपछि भेट भयो हामी चाहिँ। अनि हेर्नु त यस्तरी गाला छोडिदिन्छु म चाहिँ। के छ, ठिक छ नि? अनि यसो हामी चाहिँ अब काम गर्न जाउँ, हिँड काम गर्न जाऊँ।
जस्तो चाहिँ छिनछिन
त्यसले बाई त म गएँ है, बाई। यसो अनि मैले चाहिँ अहिले चाहिँ यो मोबाइल छ नि, यो स्ट्यान्डमा फिट गरिसकेको छु। यो त मस्त घुम्छ, यता पनि घुम्छ, यता पनि घुम्छ। अब यताबाट यताबाट गर्नुपर्छ टक्क गरेर। तपाईँहरू हेर्नुहोस्, म चाहिँ गएँ चुट्न यहाँ।
बा बोलेको हो, बोलेको बाटो चाहिँदैन ल। त्यहाँ करेन्ट लागेको भुट्याएर पनि दिन्न म।
तेल जस्तो नि त अलिक
यो चाल्नु चौलिने हो, चौलिनु बिच्ने हो कि हातमा चौलिनु भने अँ भने त्यो यो हात तातो भन्नु
चौलेलो किन तौलिने हो? तौलिने भन्छ त नि।
चौलिनु भने
यस्तो काम गर्दाखेरि त कसलाई सम्झी सम्झी जतिखेर धेरै रिस लाग्यो है, त्यो मान्छेलाई सम्झी सम्झी काम गर्नुपर्छ है। भट्याम भट्याम हान्नुपर्छ। ऐसा नजाओ पिया,
पातला पोलिसो पातला।
ऐसे नजाओ पिया, ऐसे नजाओ पिया। आ तपाईँ गीत सुनाइदियो एउटा टक्क परेर।
हाँ
देउडा गीत गाउनु, ठाडी बाबा
चौरानो
फेरि ठाडी बाबा गाऊ भने कि
सुर हुनु परेन
हिन्दी गीत गाऊ त मैले ज्या भने त्यही भन ल।
भन्यो।
यो पनि ठुलै भइगयो है।
डेलो ल्याएन, खेर सजिन्छ डेलो।
के हो तिम्रो नाम भन्ने गीत गाउन म।
आयो आयो के हो तिम्रो नाम
ल रगा अहिले नचुर, फर्स्ट गीत गाऊ अनि त्यसपछि ल ल ल गाउन गाउ।
गाउन आउँदैन बाबा, सोधै हुँदैन। अरे त्यो मर्ने फुटला हेर।
ल अब गीत गाउन कि ल तपाईँ र म मिलेर यता फर्केर गीत गाउँ है। ल गाउन ल र है ल। सो गाइस अनि म चाहिँ हामी चाहिँ अनि चुड्दै अब मम्मी र म अनि दुर्गेश थापाको नयाँ गीत चलेको छ, त्यो गाउन गइरहेको छौँ। म जे भन्छु त्यही मम्मी भन्न लाग्नु भयो। अनि मम्मी गीत सुने मम्मी?
आधा छैन, अरू आउँदैन।
म भन्छु त्यही भन। ल ल नहाँसेर भन्नु। के हो तिम्रो नाम बहिनी परिचय पाम। भन अब
के हो तिम्रो बहिनी नाम परिचय पाम।
त्यसो भएन के हो तिम्रो नाम बहिनी परिचय पाम।
के हो तिम्रो नाम
त्यो भएन के। के हो तिम्रो नाम नहाँस न भएछ के राम्रो, मतलब नहाँस नहाँस। ल के हो तिम्रो नाम ल
बहिनी?
नहाँस के। ल ल ल अब लास्ट ल
नाइ म आफ्नो गीत भनिदिन्छु।
नानी आफ्नो गीत नै ल म ल ल ल है ल। के हो तिम्रो नाम बहिनी परिचय पाम।
परिचय पाम।
ल भन
के हो तिम्रो नाम बहिनी परिचय पाम।
यो गीत एकैछिन ल म यहाँ गीत बनाउँछु ल। के हो तिम्रो नाम बहिनी परिचय पाम भन त अब।
तिम्रो नाम बहिनी परिचय पाम। के हो तिम्रो नाम बहिनी परिचय पाम।
हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम भन।
बिहानीको घाम हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम।
कता हिँडेको बिजुली बालेर भन।
को बिजुली बालेर कता हिँडेको बिजुली
हट भए भन न, हट भएर
कट
हट भएर
हट भएर
पट भएर पट ब्युटी भएर
पट भएर ब्युटी भएर
तिमी क्युटी भएर।
हामी
ल भन भन हामी हेरेको हेरै भन।
हामी हेरेको हेरै
ल अब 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 लास्ट। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ। ल भन त म फेरि भन्छु भन न त भन न।
आज भोलि अरे आज भोलि आज भोलि वीरेन्द्र क्या
आज भोलि दुर्गेशको गीत फिल्म त
ए आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ।
हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
हेर्दै जा भाइ इन्डस्ट्रीमा उति बढी
इन्डस्ट्रीमा भन न,
इन्डस्ट्रीमा टेक्छ।
इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
इन्डस्ट्रीमा बढी को चाहिँ टेक्छ।
खर्च भएर यहाँ चर्चा भएको छ।
यहाँ भएछ खर्च भएर यहाँ चर्चा
भन न, खर्च भएर यहाँ चर्चा भएको छ।
यहाँ चर्चा भएको छ।
म पैसा उडाउँदै म गाडी गुडाउँदै म धुलो उडाउँदै मेरो यस्तै छ पारा मेरो दुश्मन छ।
आउँदै गाडी गुडाउँदै उडाउँदै पारा मेरो यस्तै
ल आज भोलि दुर्गेशको गीत, आज भोलि
आज भोलि दुर्गेशको गीत
दुर्गेशको गीत फिल्मतिर बिक्छ।
फिल्मतिर बिक्छ।
हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
खर्च भएर
पैसा
यहाँ चर्चा भएको छ।
हेर म चर्चा भएको छ।
म पैसा उडाउँदै
म पैसा उडाउने,
म गाडी गुडाउँदै
म गाडी गुडाउँदै,
म धुलो उडाउँदै
उडाउँदै,
मेरो यस्तै छ पारा
मेरो यस्तै छ पारा।
मेरो दुश्मन छ धेरै
मेरो दुश्मन छ हेरै हेरेको हेरै।
दुश्मन धेरै हेरै। ल भइगयो
लिएर फर्काइदिउँ, फर्काउँछ कहिलेको छुट्टी भयो नि।
भइगयो। हामी चाहिँ गीत गाइसकेका छौँ। अब चाहिँ यो अब फर्काउनु टाइम भयो। मम्मी चाहिँ फर्काइराख्नु भएको छ। आमा दुर्गेश नाम सुनेको किन तपाईँले? दुर्गेश थापा नाम कस्तो लाग्छ दुर्गेश थापा?
अब कस्तो लाग्छ मन राम्रो लाग्छ। को मुनि क्या दिँदा भए कोहीको माया मानी भन्ने त।
त्यसो नभन के, त्यो गीत हेर्दो छ त्यो। मसँग यस्तो छ क्या, ल त्यो हाल्ने हो।
ए जस्तै तिमी सर छन् त्यस्तै मेरो छोरो हुन सकोस्, जस्तै मेरो बाबु पनि त्यस्तै हुन सकोस् भनेर मलाई पनि धोको त धेरै धोको छ मेरो छोराको, त्यो मनको पुरा हुनु पा भन्ने, हामी पनि त्यस्तै धनी हुनु पा।
सर बाबु बाबु बाबु
त्यो काम किन गर्नु थियो, गाडी नबुढाए पनि राम्रो ठाउँमा बस्न पाए त्यहाँ।
गाडी गुडाउँदै हुनुभयो होइन,
यो बुढेसकालमा यस्तै छ, के गर्नु
मेरो कष्ट पार्दैन सक्यो।
मेरा अझ मैले दुःख खाना कति वर्ष हुन्न।
अब चिन्ता नगर, यही धान बेचेर भए पनि धनी हुनुपर्छ। अझै यो मसुरे बेचेर पनि होइन
त्यहाँ त्यहाँ नजा तिमीले त म लाग्दैन आशीर्वाद
लाग्दा आफ्नै गर्छ। साँच्ची अस्ति 5-6 दिन त्यहाँ हस्पिटल गएर घरबाट कति धेरैचोटि टाढा भए जस्तो लाग्यो क्या। कति दिन मतलब घरै थिएन, आयो त्यसपछि आएर ससुराल गइयो, त्यसपछि झन् तपाईँलाई अर्कै लाग्यो होला क्या? लाग्यो कि नै?
लाग्यो त
कसरी कसरी मतलब के माने तपाईँले?
के भन्ने मान्छे चारी बारी हो त हाम्रा उता भन्ने उस्तै यहाँ उस्तै
रुने मन लागेन?
रुनेमा लाग्यो कस्तो लाग्यो जस्तो लाग्यो मलाई। मेरो छोराको नसिब पनि के होला जस्तो लाग्यो मलाई, कस्तो लाग्यो। अब भन्छु त्यो लेबन्डो कोहीको आयो
के भन्नु?
बाँचिरह्यो त बाँचिरह्यो पो अब भनौँ होइन, एक कुरा भन्नु त अब अहिले सम्झिने ताजिएर आएन पो, अब ज्यादा पनि राम्रो भयो भने त। किन उस्तै मैसम्मको नसिब भ्याए कसो हुनेछ त ल भन् त। अब यो वर्षदेखिको चाडीबाडी होली भन्ने पनि अनि अब होली खेल्न त केही लाग्दैन। अब अझ कस्तो राम्रोसँग सजाएर होली खेल्छन्, जामा सामा लाएर पाएर राम्रा माइततिर अलिक त्यसै होस्। धेरै रिटायर नहाल्ने बिगाड हुन्छ घर हो, त्यसरी हाल्नु।
समथिङ समथिङमा धेरै छैन, त्यति हो, यति बचे यहाँ। अनि यो खुट्टी यो छुटिसकेपछि त्यसपछि अब चाहिँ कामै काम पनि छ त्यो। अनि अब यत्रो धेरै गहुँ काट्नु छ, हेर्नु त यो पुरा गहुँ काट्नु छ। अनि अब त्यही गाइस, अनि मैले मम्मीलाई गीत सुनाएँ क्या, त्यही भएर हो। अनि अब मम्मीलाई भने होली पनि मनाउनु पाएन नि त, त्यही भएर अलि स्याड भएको हुनुभयो। केही छैन, अब अर्को साल मनाउँला। अब योचोटि चैत दसैँ चैत दसैँ पनि आउनु आँटेको अब।
आउनु त लास्टको चैते त हो त भनेको पनि छैन। झाडु झाडु ल्याइन फेरि सैते आँखा त के हुन्छ अगाडि लगाउनु खाना आयो।
आउनु बुवा, ल्याएर आउनु भाइ।
नाइ के हिजो बुधबार सिक्नु सकिन्छ, बताउन पनि सकिन्छ। बसेर बिस्तारै हाने कि अतारी गरेर नगरे पनि हुँदैन। त्यो खेलाडी बस।
सो गाइस, हामीले चाहिँ यो सबै चुटेर सकिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सब चुटेर, अब त्यो झर्ना लास्ट चुटिरह नाटक बाज्न म चाहिँ खै अब हेर्नु त यहाँ हात त्यस्तो भइहाल्यो काम। ए म देखाउँछु खै यो यस्तो बुढी आङ्लामा एउटा यहाँ अनि एउटा यहाँ, यो चुट्दा चुट्दा यस्तो भइसकेको छ हात चाहिँ लास्ट दुखिरह। अब चाहिँ म हात खुट्टा धोएर एकचोटि बस्नु जानुपर्छ। भोलि एससीको परीक्षा पनि हो। अनि म चाहिँ एकचोटि त्यहाँ गएर मतलब अब एससीको बारेमा एउटा टक्क टिकटक बनाउँछु अनि कमेडी टिकटक। सो त्यही हो। अनि भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। हस् त धन्यवाद। अब सिधै बच्छु। अनि सो हामीले चाहिँ अहिले त त्यो चाहिँ सकिसकेको छौँ। अहिले चाहिँ यो सन रेड आहा यहाँ हेर्नु त यस्तो गरेर टक्क यहाँ भिडियो लिनुपर्छ। अनि यता चाहिँ अब गहुँ पनि पाक्यो। अनि यता चाहिँ यत्रो गहुँ काट्नु छ। अनि त्यसपछि को त्यो गाडी लिएर आएको त्यहाँदेखि अनि सो यत्रो गहुँ पनि काट्नु छ। अनि अहिले चाहिँ साँझ पनि भइसकेको छ। अनि त्यति भन्दै अब भोलिदेखि इक्जाम पनि छ एससीको। अनि सबैजनाले राम्रो इक्जाम दिनु होला। अब हाम्रो बेला चाहिँ मतलब हामीहरू चाहिँ अब त्यही हाम्रो चाहिँ पढाइ पनि त्यस्तै हो। एक दिन दुई दाजुले भन्नु लाग्नु भएको थियो नि, मैले 32मा 32 अरे 30मा 32 नम्बर ल्याइदिएँ, 35 नम्बर ल्याइदिएँ भन्ने जस्तै नै, त्यसै 15मा 35 नम्बर ल्याइदिएँ भने जस्तै डबल डबल सारेर। सो हाम्रो चाहिँ इक्जाम त्यस्तो हो। तर तपाईँहरू चाहिँ राम्रोसँग पढ्नु होला भन्न चाहेँ। अनि हाम्रो चाहिँ काम पनि सक्यो। अब चाहिँ खानासाना खान्छौँ। उता देख्नु सक्नुहुन्छ होला ब्याकग्राउन्डमा। अनि घर यता। अनि आज चाहिँ धेरै दिनपछि। सो गाइस त्यही हो। अनि अहिले चाहिँ हामी चाहिँ खानासाना खाएर सुतिसकेका छौँ, साँझ पनि भइसकेको छ। सो त्यही हो, सबैजनालाई माया छ अनि गुड नाइट भन्न चाहेँ। अनि love you all everyone. अनि यो मायाको लागि तपाईँहरू सबैजनाले मिलेर नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सक्दो सब्सक्राइब हानिदिनु होला। र मेरो 3000 सब्सक्राइबर कम्प्लिट भयो भनेपछि अनि टक्क एउटा अझै एउटा खतरा मतलब सरप्राइज भिडियो ल्याउने छु। सो त्यही हो, माया छ सबजनालाई। Good night, see you tomorrow, love you my YouTube family.